यहीँ छ है मेरो आकाशमाथि। कहाँ हो, कता हो कता, आकाशमाथिको प्लेन देखायो भनेको देख्दै देखिन हेलिकप्टरले, हेलिकप्टर। आज चाहिँ म यहाँ आइरहेको छु होइन, हेर्दै थाहा भइसक्यो होला। डाँडामा आज माथि आएर भ्लग बनाउनलाई आइरहेको छु होइन। त्यहाँबाट कस्तो देखिन्छ त भन्ने कुरो भएर म यहाँ माथि पुग्ने। हेरौँ अब प्रायः धेरै मान्छे यता आउँदो रहेछन् होइन। अनि म पनि एकचोटि आज एउटा भ्लग बनाउँछु नि त भनेर डाँडामा चढेको छु। कस्तो देखि यहाँ त यहाँबाट यस्तो डाँडो रहेछ होइन, यस्तो छ है साथी हो। यहाँ एउटा घर पनि बनिरहेको छ है, के को हो थाहा छैन, तर बन्नु चाहिँ बनेर। म चाहिँ भ्लग बनाउन पनि यसो डाँडा-काँडा हिँड्ने बेलामा होइन, अब हिँडिरहेको बेलामा फुर्सदको टाइममा मात्रै बनाउँछु, अरू बेला त म खासै बनाउँदिनँ होइन। त्यही भएर एकदम यो पुरै कहाँ गइसक्नै चाहिन्छ, कतैतिर सबै खाल्डै खाल्डो, यता गई यता उक्ली उक्ली गरेर हिँड्नलाई गाह्रो रहेछ। यो गोठाटार लभ डाँडा भन्दा रहेछ होइन। म एक ठाउँमा माथि चाहिँ पुग्छु है त। उ त्यो डाँडामा गएर चाहिँ पहिला भिडियो एउटा बनाउनु पऱ्यो, किनभने यहाँबाट सबै काठमाडौँ देखेला जस्तो छ होइन। त्यो डाँडो चाहिँ अलि युनिकै छ जस्तो छ। पुरै डेटिङ स्पट रहेछ यो त, फेरि पुरै जोडी मात्रै बस्ने रहेछ, आफू त म्यारिड पऱ्यो। यताको बाटो नि यस्तो यस्तो छ क्या, यो चाहिँ साइकलिङको लागि पनि बनाएको रहेछ रुट खास चाहिँ होइन। यस्तो छ, राम्रो गाई फार्म पनि रहेछ यार, मजाले बारेर है। कुन संस्थाको हो थाहा छैन, तर यस्तो राम्रो गाई फार्म रहेछ ल। बाबा त्यो माथिभित्र त यस्तो गाई फार्म पो रहेछ यार, बाबा जस रमाइलो लाग्यो है। तर सब यो पानीले गर्दाखेरि सबै माटोहरू बगिसकेको रहेछ। यहाँ चाहिँ खाल्डाखुल्डी भएर होइन, खोल्चो भएर पानीले पुरा बगाइसकेको है। पशुपतिको जग्गा हो यो होइन, गुठीको सब सुकुम्बासीले कब्जा हानिसकेको छन् है। आज चाहिँ मेरो यात्रा यस्तो छ है। प्रायः जसो सुनसान ठाउँमा घुम्न मन लाग्ने क्या मलाई पनि होइन, मजा आउँछ नि त, एक्लै पनि मजा आउँछ है घुम्नलाई चाहिँ। यो चाहिँ मेरो विशेष त्यही हो। यस्तो डाँडो छ है डाँडो चाहिँ, तर ए वर्षै पछि पानी परेर पुरा खाल्डा खुल्डी पानी माटो बगाउँदै होइन पुरै। यो पहिलाको माटो बेच्ने ठाउँ हो काठमाडौँको गोठाटारको डाँडो। बिचबिचमा होटल पनि थापिसकेको यहीँ रिसोर्ट। यो हाइटमा चाहिँ फर्स्ट टाइम आउँदैछु, कस्तो देखिन्छ मलाई पनि थाहा छैन। अब यहाँबाट भिडियो क्लिप त गर्छु नै होइन, हेरौँ कस्तो बन्दैछ पारा। म धेरै हाइटसम्म आइसकेँ होइन, देखाएको पुरा हाइटमा यसरी जोडी जोडी बस्ने चाहिँ यहाँ त रिसोर्ट रहेछ। यस्तो छ पुरै एक साइड होइन, एक साइड यस्तो छ भने एक साइड चाहिँ यस्तो काठमाडौँको हराभरा छ है, यस्तो पनि छ। यस्तो दामी देखिरहेको छ देखिन त यार। यहाँ यस्तो रिसोर्ट छ है, यहाँ सब यहाँ तलदेखिबाट आउने। अब म यहाँबाट झर्ने त होला नि, बहुत गर्मी भयो यार, यहाँसम्म आउँदा त मरिरह। यस्तो छ जस काठमाडौँ सब देखिँदो भ्यूहरू चाहिँ होइन। बस यतिको लागि म यहाँसम्म दुःख गरेर आएँ। ओ बा 360को भ्यू हान्नु है त। बस दामी हुँदो रहेछ ल। वाउ, ओह्रालो चाहिँ अब यो बाटो फराल्ने त होला नि म पनि होइन। ओ my God, danger छ र बाटो चाहिँ। ऊ यहाँ माथिबाट आइसकेँ म, तल झरिसकेँ अब। आया, यस्तो यस्तो हिँड्न मजा आउँछ होइन। लेस पनि कति खुसी यार, थेत। बाबा, ओ आमामामा, हट। गाह्रो छ, गाह्रो छ, धेरै तल आइसक्यो भाइ। म त स्यान्डल नै फुकाल्नु पर्ने अवस्था आयो। ओ भाइ, बहुत गर्मी छ। ओ भाइ, गर्मी छ है, गर्मी छ। त्यो चाहिँ आज म के छ भनेर म कहिले आएको थिइनँ यहाँ है, आज फर्स्ट टाइम आएको। जस उपत्यका देखिँदो रहेछ, त्यही भएर एउटा पनि भिडियो चाहिँ बनाइदिइहालेँ। जे जस्तो भए पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला भन्दै भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। छोरले नमस्ते।